लागि पास अप्रुभल गरिदिएका छौँ। साथसाथै पश्चिम बङ्गाल सरकारको एउटा योजना छ मिसन निर्मल गङ्गा, जसको निम्ति डिआरडिसीबाट यो स्वीकृति हुन्छ र अहिलेसम्म हामीले अप्रुभल गरेको 82,861 हो र यो चाँडै नै तपाईँको घर आँगनमा आउनेछ। हामी 7 महिनाको अवधिमा गीताञ्जलीको हाउसिङ स्किमबाट अस्ति मात्र 1216 जनालाई 50% उहाँको अकाउन्टमा हालिदिएका छौँ घर बनाउनका निम्ति। हामीले बनाएको घरमा कुनै एजेन्सी हुँदैन, त्यो डाइरेक्ट बेनिफिसियरीको एकाउन्टमा जान्छ। उहाँहरूले आफ्नो घर आफैले बनाउनु पर्छ र 1261 हाउसिङ स्किमको 50% 1261 घरमा पुगिसकेको छ। साथसाथै 2011मा एडमिनिस्ट्रेटरले मात्र डिजिएससी चलाउँदै थियो, त्यस बेला जिटिए गठन भएको थिएन। अनि 2013मा जिटिए गठन भए तापनि त्यति बेला फेरि आन्दोलन चर्केकोले गर्दा 2011 र 2013मा जुन ग्राम पञ्चायतमा सर्वे गरियो हाउसिङको स्किमको निम्ति प्राइम मिनिस्टर आवास योजनामा, त्यो पैसा सदुपयोग या युटिलाइज नगर्दाखेरि फर्केर गएको थियो। तर जिटिएले फेरि पनि यसलाई पहल गरे पश्चात त्यो पैसा जिटिएमा आयो र आज जस जसले पनि सर्वे गरेका थिए, जसले गीताञ्जली बनाए त्यो नाम काटिएको छ त्यहाँबाट, जसले हाम्रो घर योजनाबाट पाए त्यो पनि काटिएको छ। र काटिएकोमा अब अहिले हामीले 4936वटा घर 45वटा समष्टिमा प्राइम मिनिस्टर आवास योजना अन्तर्गत 2011 र 2013मा सर्वे गरे मुताबिक हामीले छोडिदिएका छौँ। केही दिन पश्चात यी बेनिफिसियरीको एकाउन्टमा यो पैसा 50% जानेछ। अनि यसमा एउटा 1,30,000 रुपियाँ एकजना बेनिफिसियरी पाए तापनि 20,000 म्यान्डेट चाहिँ एनआरजिएसबाट लाउनु पनि सकिन्छ, यो प्रावधान त्यसमा छ। र तपाईँहरूले घर पाउँदाखेरि 1,30,000 रुपियाँ माथिबाट पाए तापनि तपाईँले बिडिओ, कन्सर्न एरियाको बिडिओ अनि त्यहाँका जिपीका सेक्रेटरी, एक्जिक्युटिभ एसिस्टेन्टहरूलाई भन्यो भने त्यो गाउँको एनआरजिएसको 20% म्यान्डेट तपाईँलाई प्रदान गर्नेछ अनि कुल 20,000को म्यान्डेट त्यहाँनिर गर्नेछ र कुल तपाईँहरूको घर 1.5 लाखमा बनिनेछ। त्यस्तै प्रकारले आज हामीले यो कृषि क्षेत्र भएकोले गर्दा तपाईँहरूले पाउनुभयो भए भएन त्यो चाहिँ मलाई थाहा छैन, तर कालिम्पोङ डिस्ट्रिक्ट अनि दार्जिलिङ डिस्ट्रिक्टमा धेरै जग्गा अलैँचीको बिरुवाहरू अस्ति 6.5 लाख बिरुवाहरू हामीले अलैँची खेतीको निम्ति दियौँ। साथसाथै कतिवटा जग्गामा गाईको बाछीहरू दियौँ, सुँगुरका पाठाहरू पनि दियौँ। जसले कुखुरा पालन गर्छ उनीहरूलाई चिङ्नाहरू पनि प्रदान गरियो। अहिले हामी देख्छौँ भेटेरिनरी डिपार्टमेन्टबाट, एनिमल रिसोर्सेस डिपार्टमेन्टबाट जग्गा जग्गामा सुँगुरलाई स्याउ हान्दै गरेको, गाईलाई स्याउ हान्दै गरेको यो कुरोहरू आजभन्दा अगाडि यो पैसा आउँदो थियो रहेछ, तर पैसा पनि प्रयोग हुँदो रहेछ, खालि कागजमा मात्र हुँदो रहेछ। तर तल गएर कृषक दाजुभाइहरूले त्यसको लाभ उठा।
हामीले कहीँ पनि पाएनौँ। तर यो पालिदेखि गाडी लगी लगी वितरण भइरहेको छ, जसमध्ये यो 6 महिनाको अवधिमा 17,000 कृषकहरूले यसको लाभ उठाइसकेको छ, दुईटा जिल्ला लगाएर, दार्जिलिङ डिस्ट्रिक्ट अनि कालिम्पोङ डिस्ट्रिक्ट गरेर। त्यस्तै प्रकारले एनिमल रिसोर्स डिपार्टमेन्टबाट अहिले हुँदै गरेको र अब हुने यो फिनान्सियल इयर एन्ड हुनेसम्ममा 44वटा नयाँ स्किमहरू बस्तीतिर हुन गइरहेको छ। साथसाथै इरिगेसन डिपार्टमेन्टबाट हामीले अहिलेसम्म 2 लाख, 3 लाख, 4 लाख, 5 लाखको झोडाहरू त होइन, अलिक 10 लाखदेखि माथिको इरिगेसनको स्किममा 147वटा कामहरू 45वटा समष्टिमा छोडिदिएका छौँ। सबै जग्गातिर डिजिटल रासन कार्ड भइसकेको थियो, तर दार्जिलिङमा पहाडमा भने त्यो डिजिटल रासन कार्ड हुनदेखि वञ्चित थियो। हामीले धेरैपल्ट फुड एन्ड सप्लाइज डिपार्टमेन्टसँग बात गऱ्यौँ अनि एकपल्ट क्यालकाटामा अनरेबल एमआइसीको च्याम्बरमा प्रिन्सिपल सेक्रेटरी त्यसताक मनोज अग्रवालज्यू हुनुहुन्थ्यो फुड एन्ड सप्लाइजको, अनि म बसेर अनि त्यहाँ जति पनि सप्लायरहरू छ, डिस्ट्रिब्युटरहरू छ, राइस मिलरहरू छ, विट मिलर्सहरू छ, उहाँहरूसँग त्यहाँ बस्यौँ। तत्पश्चात दार्जिलिङ पहाडमा पनि डिजिटल रासन कार्ड हुनुपर्छ भन्ने हामीले माग राख्यौँ। त्यसमा हाम्रो एमआर डिलरहरूको कतिवटा आपत्ति थियो, त्यसलाई पनि हामीले उहाँको दुखेसोलाई पनि लिएर एउटा डिपार्टमेन्ट र एमआर डिलर माझ पनि सामञ्जस्यता ल्याइसके पश्चात यो 7 महिनाको अवधिमा 8,08,591 जनाको डिजिटल रासन कार्ड बनाइदिएका छौँ। साथसाथै गाउँ बस्तीमा आइसिडिएस सेन्टर हुन्छ, त्यो आइसिडिएस सेन्टर कसैको अवस्था राम्रो छैन, कोही बनाउनु पर्नेछ र अहिलेसम्म बनाउँदै गरेको अनि अब बनिन यो फिनान्सियल इयर एन्ड भइसम्म फेब्रुअरी, यो मार्च फेब्रुअरी 2019 सम्म हामी 383वटा आइसिडिएस सेन्टर बनाइदिँदैछौँ या अहिले मर्मती हुँदैछ। साथसाथै हामीले स्कलरसिप, पढेका नानीहरूलाई स्कलरसिप दिनुपर्छ अनि त्यो स्कलरसिप जिटिएमा त्यस्तो फन्ड छैन, तथापि कमै पैसा भए पनि हामीले स्कलरसिप दिएका छौँ। साथै अहिले एक महिना जति भयो यो अभियान बन्द भएको छ, तर चाँडै नै हामी दसैँ पछाडि फेरि यो अभियान सुरु गर्छौँ गाउँ बस्तीको लागि। र केही महिना अगाडि लालकोटीबाट हामीले कालिम्पोङ, खरसाङ, मिरिक अनि सिलगढी, कालिम्पोङ, खरसाङ, दार्जिलिङ यो चारवटामा हामीले ग्राम आरोग्य स्किम पठाएको थियौँ, जसमा एउटा गाडीमा डक्टर, नर्स, दबाई पानी हुन्छ, जो चाहिँ गाउँ गाउँ गएर एक्जामिन गरेर उहाँहरूलाई दबाईहरू बाँड्नुपर्छ। यो भइरहेको थियो। अनि धेरैवटा हामीले हप्तामा तिन तिन दिन चाहिँ गाउँ पस्नुपर्ने थियो र यो काम भइरहेको थियो। र बिचमा अलिकति फन्डको क्राइसिसले गर्दाखेरि यो अड्केको छ, तर यो फन्डको लागि पनि हामीले पत्रचार गरेकोले गर्दा सम्भवतः दसैँ पछाडिदेखि यो गाउँ बस्तीमा यो बिना पैसा तपाईँहरूको डक्टर आएर चेकअप गर्ने, दबाई पानी दिने यो काम हुनेछ। र अर्को कुरो तपाईँहरूलाई मैले अलिअलि मात्रै भनेको हो यो कुरो, किनभने अघि नै साथीभाइहरूले मलाई कम्ती भन्नु भनेकोले गर्दाखेरि चाहिँ म रामायण पाठ चाहिँ गर्दिनँ। तथापि बिहान पूजा गर्दाखेरि हामी बुद्धिस्टले मलम चाहिँ गर्छौँ, मलम मात्रै गरिदिएको मैले, मलम भनेको मन्त्र मात्रै पढेको यो। अहिले विभिन्न जग्गामा बाटोघाटोमा स्ट्रिट लाइट, पहिला त बिजुली बत्ती नै जडान गरिन्थ्यो, त्यसलाई पनि क्याटिसले फेरि फुटाइहाल्थ्यो। र अहिले हामीले जग्गा जग्गामा सोलर स्ट्रिट लाइट सुरु गरिदिएका छौँ, जग्गा जग्गामा लगाइएको छ। फेरि तपाईँहरूले भन्नुहुन्छ होला राति मेरो घरमा आउँदाखेरि यसको जग्गामा त मजाले लगाएको रहेछ झिलीले यो गाउँमा भन्नुहुन्छ होला। फर्स्ट मेरै गाउँमा लगाएको हो। अनि भन्नु पर्छ मैले लगाएको कारण चाहिँ, किनभने जुन कम्पनीले त्यो ब्याट्री दिएको छ अनि जुन कम्पनीले त्यो सोलर प्लेट दिएको छ, त्यो सोलर प्लेट कतिको खपत रहेछ, बर्खामा काम गर्छ कि गर्दैन, किनभने बर्खामा त ज्यादा जस्तो हाम्रो धुम्म लाग्छ, चार्ज हुँदैन कि हुन्छ कि हुँदैन। अर्को गाउँमा लाग्यो भने त म राति फेरि त्यहाँ जानु पऱ्यो त्यो गाउँ घुम्नुको लागि। मेरै गाउँमा लागेको छ भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि योपालि बर्खामा पनि त्यो लाइट बलियो, त्यो ब्याट्री चार्ज भयो र त्यो कम्पनीले राम्रै लगाएको रहेछ। म चाहन्छु त्यो कम्पनीले अन्य जग्गामा पनि राम्रै त्यस्तै लगाउँछ होला। चेयरम्यानको गाउँमा मात्रै फेरि ब्याट्री चार्ज हुने, अरूको गाउँमा चाहिँ फेरि नहुने खालको चाहिँ नलगाइदियोस्, त्यही प्रकारले होस् भनेर अहिले सोलर स्ट्रिट लाइट चारैतिर लगाएका छौँ। तर दुःखको कुरो एक दुईवटा जग्गामा चाहिँ मैले यसरी स्पिच दिँदा दिँदै पनि ब्याट्री चोरेर लग्यो। अब ब्याट्री चोरेको कथा चाहिँ अहिले एकछिनमा लास्टमा म दिन्छु तपाईँहरूलाई। साथसाथै तपाईँहरूले पनि दीर्घकालीन माग सुकिया माने भन्ज्याङको फायर स्टेसन थियो। जब जावेद खान अनरेबल एमआइसी आजभन्दा 4 वर्ष अगाडि मिरिक आएको थिए, मिरिकको फायर स्टेसन गर्नको निम्ति जग्गा हेर्नको निम्ति म थिएँ। अनि जिटिएमा एउटा डिपार्टमेन्ट फायर एन्ड इमर्जेन्सी पनि मैले हेर्ने गर्थेँ। त्यति बेला सुकेबाट आउँदाखेरि सुकियाका हाम्रो दिदीबहिनीहरू त्यहाँका दाजुभाइहरूले त्यहाँ रोकेर डिआई फन्डको हेरेको थियो। अनि यो उदय देवानज्यूलाई धेरै याद छ, किनभने उहाँले एउटा सभासदको हैसियतले धेरै कागजपत्रहरू चलाए अनि मैले पनि यसलाई माथि लगेँ। तर पश्चिम बङ्गाल सरकार र जिटिए माझमा त्यति बेला सुमधुर सम्बन्ध थिएन। फेरि जिटिए भए पश्चात मैले 8वटा त्यति बेला नै नयाँ फायर स्टेसन दार्जिलिङ पहाडमा हुनुपर्छ, जसमध्ये सुकिया पनि हो भनेको थिएँ। त्यसमा डिआई फन्डको तपाईँहरूको हेऱ्यो, तर त्यसमा कम्प्लेन आएको थियो 5वटा। त्यसलाई पनि अहिले हामीले साम्य बनाएर बिडिओ अफिसको छेउको जमिनलाई चिह्नित गरेर अस्ति मात्र डिएम दार्जिलिङ म्याडमले यसको एनओसी ल्यान्ड एन्ड ल्यान्ड रिफर्मबाट फायर एन्ड इमर्जेन्सी सर्भिसलाई पठाएको छ र चाँडै नै तपाईँहरूको सुकियामा दीर्घकालीन माग गरेको फायर स्टेसन पनि बन्न गइरहेको छ। यो सँगसँगै तपाईँहरूको फायर स्टेसन अर्को कालिम्पोङको अलगढामा हुँदैछ दुईटा, यो दुईटा पहिला छोडिहालिन्छ। अनि त्यस पश्चात हामीले फायर स्टेसनहरू गोरुबथान, रम्बी आदि क्षेत्रहरूमा गर्दै आएका छौँ र यो पटक पटक गरेर आउनेछ। र मैले यो छोटकरीमा तपाईँहरूलाई राखेँ, किनभने अघि नै भन्दै थिएँ कतिजना भाइहरू टर्न वाइज खाना खाएर पनि आए यहाँ नेतृत्वहरू। मैले चाहिँ काँक्रा खाएकोले गर्दाखेरि अगाइरहेको छु। अझै मलाई काँक्रा एक बोल जस्तो साँध्यो भने मलाई खाना पनि पर्दैन। त्यसले गर्दाखेरि म अरू कुरो ज्यादा तन्काउन सक्दिनँ, तथापि तपाईँहरूलाई म दुई चारवटा कुरो अझै भनेर जान चाहन्छु। यो क्षेत्र सुके माने समष्टि, रिम्बिक लोधोमा अनि रेलिङ कैँजले समष्टि र कतिपय पुल बिजनबारी समष्टिको कतिपय क्षेत्र वनवासीहरू छन् र वनवासीहरूले अहिलेसम्म आफ्नो जमिनको, आफ्नो घरको मालिकाना हक पाएका छैनन्, थिएनन्। अनि फरेस्ट राइट एक्ट 2006 सेन्ट्रल गभर्मेन्ट बाट आएको एक्ट भारतको अन्य प्रान्तहरूमा वनवासीको निम्ति लागू भए तापनि साथसाथै पश्चिम बङ्गालको समतल क्षेत्रहरूमा वनवासीहरूले यो एक्टको फाइदा उठाए तापनि दार्जिलिङ पहाडमा यो लागू भएको थिएन। अनि यसलाई आज तपाईँले हेर्नुभयो भने एक्ट पास भएको साल 2006, हामी आज 2018मा छौँ र 12 वर्ष भयो यहाँ लागू नभएको। तर आज यो एक्टलाई यहाँ लागू गरेर तपाईँको वनवासी हाम्रो सन्तानले पनि मालिकाना हक पाओस् भनेर जीटीएले पहल गर्दाखेरि पनि दोष म माथि आइरहेको छ। आज पहिलाको प्रशासकहरूले के लेखाजोखा गरे, के गरेनन्, के गरे, यसको हिसाब किताब मलाई माग्नु हुँदैन। दुईजना प्रशासकहरू देखियो, दुईजना प्रशासकहरूले के गरे के गरेनन् त्यसको हिसाब किताब मलाई माग्नु हुँदैन। मलाई मिस हिसाब किताब 25 तारिक सेप्टेम्बर 2017 देखि यता मैले के गरेँ या के गरेनन् त्यसमा मात्रै हिसाब किताबको म जवाबदाही हो। अनि यो फरेस्ट राइट एक्टमा हिमालयन फरेस्ट भिलेजेस एसोसिएसन छ, कालिम्पोङ जिल्ला बनिएको थिएन, त्यति बेलादेखि नै यो बनिएर आएको हो। यहाँनिर पञ्चायत इलेक्सन यदि 2005 को मार्च महिनामा भइदिएको भए सायद तपाईँहरूको हात हातमा आज फरेस्ट भिलेजरहरूको हात हातमा पर्जापट्टा हुने थियो। त्यस बेला म प्रशासक थिइनँ, एक स्तरीय ग्राम पञ्चायतमा भए पनि किन गराएनन् उहाँहरूलाई नै सोध्नुहोस्। किन 2005मा गरेको भए 2006मा एक्ट पास भएर आइसकेपछि त्यो लागू हुन्थ्यो। 2012मा हामी जिटिएमा बस्यौँ, तत्पश्चात 2013मा फेरि आन्दोलन भयो। जति बेला हामी यहाँ भाइहरू जतिजना छ, अनित भाइ, हामी सबै जेलमै थियौँ, फर्केर आयौँ, जिटिए चलायौँ, जिटिए चलाइ पनि सकेको थियो, हामी त पस्नु मात्रै थियो। म त जेलभित्र नै चिफ एक्जिक्युटिभ भएँ। खुसीको खबर जेलभित्र जलपाइगुडीको सेन्ट्रल जेलमै मलाई सुपरिन्टेन्डेन्ट अफ जेलले मलाई सुनायो। उहाँकै हातबाट गुलियो मिठाई दुईटा पनि खाएँ उहाँको च्याम्बरमा, सेलबाट निकाली ओरी आएर दिउँसो डेम दार्जिलिङ डेम जलपाइगुडीले खबर गर्यो, प्रिन्सिपल सेक्रेटरी तपाईँको अब रिहा हुने चान्स छ, तपाईँको सेक्युरिटी मिलाउँदैछ, तपाईँ चिफ एक्जिक्युटिभ हुनुभयो भन्यो। कल्याण देवान दाजुले मलाई अँगालो हालेर, त्यो भित्र कल्याण देवान दाजु पनि थियो त्यति बेला, अँगालो हालेर आमा खुसी खबर अब हामी पनि निस्किने रहेछ भन्यो। अनि उहाँले चाहिँ यसो भन्यो फेरि त्यति बेला चाहिँ उहाँ चाहिँ 42 नम्बर समष्टिको 41 नम्बर समष्टिको के अरे सभासद थियो। भाइ दुःखमा साथ दिने चाहिँ याद गर्नुपर्छ है, तपाईँ चिफ एक्जिक्युटिभ हो, अब चाहिँ मेरो समष्टिमा अलिकति काम ज्यादा हालिदिनुहोस् है भनेको। मै चिफ एक्जिक्युटिभ मात्रै नाम आएको बेलामै त्यस्तो भयो। अनि त्यही भित्र बस्दा बस्दै चिफ एक्जिक्युटिभ पनि सक्यो। कति बेला भएँ कति बेला निस्केँ मलाई पत्तो पनि भएन। जेलभित्र चिफ एक्जिक्युटिभ, जेलभित्रबाटै हामी गयो। तापि 2014मा फेरि गभर्मेन्ट अफ वेस्ट बेङ्गलले एउटा अमेन्डमेन्ट ल्याएर यहाँ इलेक्टेड ग्राम पञ्चायत नभएकोले गर्दाखेरि, सभासद भएकोले गर्दाखेरि सभासदलाई नै त्यहाँनिर सब डिभिजनल लेभल कमिटी र डिस्ट्रिक्ट लेभल कमिटीमा राख्नुपर्छ भन्दाखेरि दार्जिलिङबाट त्यसताकको सभासद तत्ताक टिस्टा भ्यालीका नर्बुजी लामालाई सब डिभिजनल कमिटीमा हाल्यो। खरसाङ सब डिभिजनल कमिटीको निम्ति रतन थापाज्यूलाई हाल्नुभयो। अनि कालिम्पोङबाट डाक्टर रामबहादुर भुजेल सरलाई हाल्नुभयो। अनि त्यति बेला कालिम्पोङ डिस्ट्रिक्ट भएको थिएन र डिस्ट्रिक्ट कमिटीमा चाहिँ म स्वयं थिएँ। अनि 3-4 महिना हामी काम गऱ्यौँ। फेरि झगडा सुरु भयो बङ्गाल र हाम्रो पहिलाको प्रशासक माझमा, त्यो कता गयो। तर अस्ति आएपछि हिमालयन फरेस्ट भिलेजर्स एसोसिएसनले दसैँ पछाडि, पोहोर सालको दसैँ पछाडि मलाई याददाश्त पत्र दियो। अनि 21 तारिक नोभेम्बर 2017 को दिन पिन्टेल भिलेजमा मैले यो कुरो पनि एउटा उठाइदिएको थिएँ। फलस्वरूप आज यो प्रक्रिया सुरु भइरहेको छ। तर यहाँनिर के भन्दैछ भन्दा तपाईँहरूले पनि अस्ति 187 जनाले भर्खरै मात्र पनि थाप्नुभयो। अहिले मात्रै अघि बिहान मात्रै मलाई डिएम, अघि म यहाँ अरण्य बाँस रिसोर्टमा बस्दाखेरि डिएम कालिम्पोङले फोन गर्नुभयो, सर 1 तारिक म सब डिभिजनल लेभल कमिटीको कालिम्पोङको राख्दैछु, 600वटा बेनिफिसियरीको रेडी भयो, तपाईँ 3-4 तारिक 3देखि उता 11 तारिकभित्रमा आइदिनुहोस्, साइन गरिदिनुहोस्, उहाँहरूले दसैँ पछाडि पाइहाल्छ भन्दाखेरि मैले तपाईँले 3 तारिकै राख्नुहोस् भनेको छु। मैले म साइन गरिदिइहाल्छु, दसैँ पछाडि नै पाइहालोस्, दसैँ अगाडि नै पाओस् भनेर। अहिले धेरैजनाले यो डिट, यसलाई डिट भनिन्छ, यो पाइरहेको छ। तर यहाँ के भनिरहेको छ भने पहिला रेभेन्यूमा ल्यान्ड कन्भर्जन हुनुपर्छ भन्ने कुरा छ। मलाई एक्ट जान्दैन भन्यो, फरेस्ट राइट एक्ट जान्दैन पनि भन्यो। हो, म जान्दिनँ थिएँ, किनभने म वनवासी होइन अनि म हिमालयन फरेस्ट भिलेजर्सको मेम्बर पनि होइन। तर जति बेला मेरो काँधमा जिम्मेवारी आयो, त्यो जिम्मेवारी आएपछि फरेस्ट राइट एक्ट पढेँ। अनि पढिसकेपछि कतिवटा एमेन्डमेन्ट सेन्ट्रल गभर्मेन्टले नगरे तापनि स्टेट गभर्मेन्टले गर्न सक्ने एमेन्डमेन्टहरू हामीले गरिदियौँ। र आज हिजो पनि मैले कुमाईमा त्यहाँ बेसी जसो वनवासी छ यो कुरा मैले राखेँ। अनि त्यही एकदम साधारण उदाहरणमा म तपाईँहरूलाई दिन चाहन्छु। यो चाहिँ जब यो थापिसकेपछि तत्पश्चात ल्यान्ड एन्ड ल्यान्ड रिफर्मले केही महिना पश्चात तपाईँले त्यो कागज त्यहाँ देखाइसकेपछि तपाईँको ल्यान्ड, तपाईँको जग्गा जमिन त्यो रेभिन्यू ल्यान्डमा कन्भर्जन हुन्छ, परिवर्तन हुन्छ। त्यहाँदेखि तपाईँले ट्याक्स कर दिनु थाल्नुपर्छ गभर्मेन्टलाई। यो प्रक्रिया हो। र आज तपाईँहरू कतिजनालाई यहाँ आएर भड्काउँदै होला, उहाँलाई म एउटा उदाहरण दिन चाहन्छु जो मैले हिजो कुमाईमा पनि दिएँ। तपाईँ हाम्रो नानीहरू स्कुल पढ्छ, जब क्लास 10 पुग्छ, जब क्लास 12 पुग्छ, जब युनिभर्सिटीको एक्जाम दिनुपर्छ, त्यति बेला हामीले रेजिस्ट्रेसन फर्म भर्नुपर्छ स्टुडेन्टले। त्यो रेजिस्ट्रेसन फर्म भरेको मुताबिक फोटो लगाएको एडमिट कार्ड आउँछ। अनि एडमिट कार्ड तपाईँले पायो भने मात्रै त्यो नानीले फेरि माध्यमिक होस्, आइसिएससी होस्, आइएससी होस्, हायर सेकेन्डरी होस्, सिबिएससी होस्, त्यो एक्जाममा बस्नु पाउँछ। र आज पश्चिम बङ्गाल सरकारले जुन प्रकारले यो फरेस्टको विषयमा जुन कागज दिँदैछ त्यो चाहिँ वनवासीको लागि एडमिट कार्ड हो, एडमिट कार्ड स्कुलको जस्तो एडमिट कार्ड हो। तपाईँले त्यो थापिरहेको छ भने भोलि एक्जाम बस्नु सक्नुहुन्छ। तर आजदेखि म थाप्दिनँ, म एक्जाम हुनुभन्दा अगाडि नै क्वेसन पेपर मलाई चाहियो, हेर्नु पर्यो भनेर चाहिँ हुँदैन। यो चाहिँ ल्यान्ड कन्भर्जन चाहिँ क्वेसन पेपर जस्तो हो। र तपाईँले बुझ्नुपर्छ यो कुरोहरू। आज हामीले जुन प्रकारले सोचेर हाम्रो दाजुभाइहरूले आफ्नो मालिकाना हक पाओस् भनेर हाम्रै कार्यकालमा हुनुपर्छ भनेर प्रोसेस चलाएर दिँदा पनि हामीमाथि जस छैन। डुप्लिकेट बाँड्दैछ विनय तामाङले भने म बाँड्ने अथोरिटी होइन, यो बाँड्ने अथोरिटी डिस्ट्रिक्ट मेजिस्ट्रेट हो। On behalf of the West Bengal government district magistrate बाँड्छ। अनि डिस्ट्रिक्ट मेजिस्ट्रेट बाँड्नुभन्दा अगाडि पनि forest department, land and land department, block BDO office involve भएको हुन्छ। अनि उहाँले कागजपत्र सबै गरिसकेपछि यो दिन्छ। अहिले ट्राइबलहरूलाई दिएर जाँदैछ, अहिले ट्राइबललाई दिँदैछ। फेरि अस्ति के भन्यो, अरूलाई चाहिँ किन नदिएको विनय तामाङले भन्दै थियो, फेरि भाइ पेपरमा आयो। उहाँले धेरै बुझ्छ। त्यहाँनिर ट्राइबल अनि अदर ट्रेडिसनल फरेस्ट ड्वेलर्स भनेर लेखेको छ, OTFD छ। त्यसमा चाहिँ ट्राइबल बाहेक अन्य जातहरू आउँछ, उनीहरूको लागि पनि फर्म निकालिदिएको छ। तपाईँहरूले पढ्नु सकोस् भनेर बङ्गलामा र इङ्ग्लिसमा भएको कुरोलाई पनि, एक्टलाई पनि हामीले नेपालीमा ट्रान्सलेट गरेर हात हातमा पुऱ्याइदियौँ। त्यो राजपत्र भन्छ, जो अर्डर गभर्नमेन्ट राजपत्रलाई पनि नेपालीमा राजपत्र बनाएर पठाइदिउँ, पढोस् जसले पनि भनेर बुझोस्, त्यो पनि गरिदिउँ। फेरि त्यो भइसकेपछि फेरि अर्को जग्गा हिर्कायो मलाई, विनय तामाङले बाँडेको भन्छ। फेरि मैले त बाँडेकै होइन, म त खालि एउटा तपाईँको सेवक हो, नोकर हो, भारी बोक्ने मान्छे कुल्ली हो म तपाईँहरूको लागि, त्यति मात्रै गरिदिएको हो मैले। पस्केर दिने पश्चिम बङ्गाल सरकार हो, मैले त रासिन बोकिदिएको मात्र हो, नाम्लो लगाएर रासिन बोकिदिएको मात्रै हो डोकोमा। फेरि के भन्यो, विनय तामाङले उबाट दिएको त्यो कागज नथाप्नै 5 डेसिमल मात्रै छ भन्यो, 5 डेसिमल मात्रै दिँदैछ भन्यो। अस्ति थाप्नेहरूलाई सोध्नुहोस्, जति बेला डिस्ट्रिक्ट लेभल कमिटीमा सब डिभिजन लेभल कमिटीले पास गरेर ल्याएको कागजलाई थाक थाक हुन्छ यत्रो एउटा एकजना बेनिफिसियरीको। यहाँ पनि माने भन्ज्याङबाट तपाईँहरू छ, सुकेबाट छ, तपाईँले हेर्नुभएको होला त्यो कागज, त्यसमा ब्लू प्रिन्ट गरेको म्याप पनि हुन्छ उसको जग्गाको, पूर्वपट्टि कसको घर छ, पश्चिममा खोल्सा छ कि बाटो छ, त्यो चारपट्टि लगाएर 5 डेसिमल त होइन, उसले जति चलाइरहेको छ त्यतिकै पाउँदैछ। अहिले 5 डेसिमलको कुरा सक्यो, सबै पाउँदैछ। अहिले फेरि छैन त्यहाँनिर अरू भन्ने, त्यहाँदेखि फेरि नथाप कि नथाप, नथाप कि नथाप। अहिले त हिजो मैले सुनेको कुमाईतिर त त्यो मेरो अगेन्स्टमा जाने भाइहरूले त के गर्दैछ अरे भने ह्युमन राइटकोहरूलाई पनि ल्याउँदैछ अरे, एपिडिआरकोहरूलाई पनि ल्याउँदैछ अरे, जलपाइगुडीबाट पनि ल्याएर चाहिँ गाउँ गाउँ बस्दैछ अरे। विनय तामाङ चाहिँ झुट हो झुट हो भनेर उनीहरूलाई मैले भने हिजो उनीहरू भनेको हाइरिङ प्लेयर्स हो। आज माने भन्ज्याङमा सेमी फाइनल हुँदैछ, सबै टिम त्यो गाउँको हुँदैन, बाहिरबाट पनि प्लेयर ल्याएको हुन्छ। आज हिमालयन फरेस्ट भिलेजहरूको पनि कतिजनाले नसकेर बाहिरबाट एपिडिआर, ह्युमन राइट जलपाइगुडीबाट ल्याउँदो रहेछ, कुचबिहारबाट। नल्याउनु भने मैले, नल्याउनु, यहीँ छ जान्ने विद्वानहरू, उहाँहरूलाई चलाउनुहोस्। बाहिरबाट ल्याएको प्लेयर त महँगो पो हुन्छ त भने। फुटबलमा पनि यहाँ माने भन्ज्याङमा अहिले हुँदैन, सोध्नुहोस् न, जुन चाहिँ आज घुम के अरे घुम र को छ अरे, घुम र को छ भन्दै थियो, नेपालको त नेपालकै हुन्छ होला, तर भए पनि घुमले पनि ल्याएको होला बाहिरबाट। कम्ती महँगो पर्छ यहाँ माने भन्ज्याङवाला थाहा छ नि, नेपालबाट ल्याएर प्लेयरहरू आमामामा डिमान्ड कस्तो हुन्छ उनीहरूको। खेल्नुभन्दा अगाडि त्यो के अरे उयो गर्छ ओर्छ, वार्मअप गर्छ ओर्छ, त्यहाँदेखि बुट सुट सबै युनिफर्म लगाएपछि फिका फिका चिया भन्छ। हामी त ब्ल्याक टिक नखाइकन त मैदानमा उत्रिँदैनौँ भन्छ है। ब्ल्याक टिक दियो, ब्ल्याक के अरे चिया दियो, फेरि त्यो चिया खाइसकेपछि कतिजना प्लेयरले चाहिँ कफी खानुपर्छ हाम्रो जिउ हिट गर्नुको लागि भन्छ। अब त्यो पनि दियो, त्यहाँदेखि कुनै के ट्याब्लेट माग्छ है, दुईवटा ट्याब्लेट माग्छ नि नेपालकोहरूले, नाम चाहिँ उनीहरूलाई याद हुन्छ, त्यो ट्याब्लेट दिनुहोस् भन्छ। फेरि गेम सकियो, फेरि उनीहरूलाई पैसा त छँदैछ, बस्नु खानु राम्रो दिनु पर्यो। अनि मैले भने उनीहरूलाई यस्तै हुन्छ प्लेयरहरू चाहिँ हायरबाट ल्यायो भने चाहिँ आफ्नै घरको अँगानमा आफ्नै गाउँको प्लेयर खेलाउनुहोस्, कालो चिया पनि माग्दैन, कफी पनि माग्दैन, ट्याब्लेट पनि माग्दैन, केही पनि माग्दैन, पैसा पनि माग्दैन भने। अनि उहाँहरूलाई त्यही भने, त तपाईँहरूलाई यो भन्न चाहन्छु, आज हामी छँदा छँदै त्यो कागज चाहिँ थापिराख्नुहोस्। भोलि पश्चिम बङ्गाल सरकारले दिएन भने पनि 2006 को एक्ट र त्यो कागज उहाँहरूले दिएको कागजले सुप्रिम कोर्टमा तपाईँले केस गर्यो भने पनि जित्छ त्यो। त दिनु चाहिँ पश्चिम बङ्गाल सरकारले सबैलाई दिने भएको छ। मुख्यमन्त्री सम्माननीय मुख्यमन्त्री ममता ब्यानर्जीले उहाँले मार्च महिनाभित्रमा चाहिँ यो सबै कम्प्लिट गर्नुपर्छ भनेर डिएम दार्जिलिङ र डिएम कालिम्पोङलाई भनेकोले गर्दाखेरि र आज हामी पढिरहेको छौँ। यसमा एसके खाडे साहब जो प्रिन्सिपल सेक्रेटरी ब्याकवर्ड क्लासको हुनुहुन्छ, उहाँ घरिघरि यहाँ आउँछ फेरि र यो परिरहेको छ। आज दिने मान्छे चाहिँ रेडी हुँदाखेरि चाहिँ थाल थापेन भने भोकको चाहिँ थाल नथाप्नेहरू हुन्छ है। खाना पाकिसकेको छ, सबै छ, पकाउने मान्छे चाहिँ मन परेन भनेर चाहिँ हुँदैन, भोकै बस्छ। पकाउने मान्छे विनय तामाङ होला, मन नपर्ला, तपाईँको पेटमा मुसा कुदेको छ, मेरो पेटमा कुदेको छैन। त्यसले गर्दाखेरि तपाईँले त्यो खानै पर्छ। हामीले विष खुवाएको होइन, बिखुमाइदिएको हो। त्यसले यो बुझिदिनुहोस्। अर्को कुरो म भन्न चाहन्छु, अब अलिकति ट्राइबल इस्यु पनि म छुनुपर्छ, किनभने यहाँ सबै दाजुभाइहरू ट्राइबलमा छन्। 11वटा जनजातिलाई ट्राइबल दिने कुरोमा केन्द्र सरकारले दुईवटा कमिटी बनायो। अशोक पाईको कमिटी, उसले त कामै नगरिकन दुईटा टर्म खाएर गयो। तत्पश्चात विशु मैनी कमिटी, विशु।